राजदूत नियुक्तिमा सरकारको ढिलाइ, 31 दूतावास मध्ये 21वटा राजदूत विहीन। राजदूत नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धाबाट आवेदन मागेको सरकारले नियुक्ति प्रक्रियामै ढिलाइ गरेको छ। सरकार गठन भएको 5 महिना पुग्न लाग्दा समेत विदेशमा रिक्त कूटनीतिक नियोगमा राजदूत नियुक्तिको प्रक्रिया टुङ्गिन सकेको छैन। सरकारले 13 देशका लागि प्रतिस्पर्धाका आधारमा राजदूत छनौट गर्न आवेदन मागे पनि त्यसबारे निर्णय गर्न नसकेको हो। थप 7 देशमा पनि राजदूत नियुक्ति प्रक्रिया अलमलमै छ। विभिन्न देशमा रहेका 31 नेपाली राजदूतावास मध्ये 21 राजदूत विहीन छन्। लामो समयदेखि राजदूत रिक्त रहेका कतिपय नियोगका कार्यवाहकको भरमा सञ्चालन भइरहेका छन्। नेतृत्वविहीन अवस्थामा रहेका नियोगका कारण नेपालको विदेश नीति र कूटनीतिक प्रतिनिधित्व कमजोर हुँदै गएको विज्ञहरूको टिप्पणी छ। छिमेकी सहित विभिन्न देशमा नेपालका 31 राजदूतावास र 8 महावाणिज्य दूतावास छन्। गत आर्थिक वर्षमा 34 राजदूतावास र 10 महावाणिज्य दूतावास रहेकोमा 3 राजदूतावास र 2 महावाणिज्य दूत बन्द हुने प्रक्रियामा छन्। जेनजी आन्दोलन पछिको चुनावी सरकारले गत वर्ष 30 असोजमा 21 देशका कार्यरत राजदूतलाई फिर्ता गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वमा 13 चैतमा सरकार गठन भएपछि थप 6 ठाउँमा राजदूत फिर्ता भएका छन्। 15 देशमा राजदूत नियुक्ति सिफारिस हुन सकेको छैन। नेपालको कूटनीतिक इतिहासमा पहिलो पटक सरकारले 14 जेठमा 31 देशका लागि राजदूत पदमा खुल्ला आवेदन मागेकोमा 2700 जनाले आवेदन दिएका थिए। भारत, चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया, इजरायल, दक्षिण कोरिया, अस्ट्रिया, बहराइन, बङ्गलादेश, मलेसिया, ओमान र साउदी अरेबियाका लागि राजदूत पदमा आवेदन माग गरिएको थियो।